Vyas Media Network.
अनि एकदम इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ मैले पनि अब मैले ट्रेनिङ गराइराख्दाखेरि क्लाइन्टहरूसँग कुरा भइरहेको छ अनि सम्झाउनु परिराख्दाखेरि चाहिँ यो फ्रुट सँगै खानु र फ्रुट जुस खानुमा चाहिँ एकदमै फरक छ। किन भन्दा हामीले हेल्दी भनेर खाइन्छ नि त फ्रुट जुस चाहिँ, अनि त्यो फ्रुट जुसमा चाहिँ फाइबर निकाल्ने बित्तिकै त्यो सुगर हुन जान्छ अनि त्यो सुगर चाहिँ लिक्विड फर्ममा भएको भएर चाहिँ अझै छिटो स्पाइक हुन्छ भन्ने चाहिँ मैले बुझेको छु डक्टर। सो मलाई चाहिँ अलिकति अब धेरै डिटेल हुन्छ कि कुनै, तर अलिकति खाना खाइसकेपछि चाहिँ सेलुलर लेभलमा यो ग्लुकोज स्पाइकको कुरा जुन छ नि, भात खान्छौँ हामीले, भित्र जान्छ पेटमा अनि के हुन्छ त्यो एउटा अलिकति भिजुअली हुन्छ नि दिमागमा मान्छेलाई बस्ने अघि त्यो हलो जोत्ने हिसाबले एउटा एनालोजी युज गरेर भन्न सक्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ डक्टर।
या सो फर्स्ट त हामी खाना मुखमा हाल्छौँ, चपाउँछौँ होइन। चपाउने किन? त्यसलाई मिन गर्ने, त्यसको पिठोै बनाइदिने। अनि किनभने त्यो भएन भने पेटमा निलेपछि पेट या आन्द्रामा पुग्छ नि, त्यो पुगेपछि पचाउन सजिलो हुन्छ। सो तपाईँले गेडा गेडै निल्न थाल्यो भने त्यो फेरि त्यसलाई टुक्रा टुक्रा गर्न गाह्रो हुन्छ। तर अब पेटमा पुगेपछि भनौँ न भातै खानुभयो या तपाईँले चिउरा खानुभयो, चामलैबाट धानैबाट बन्ने हो भने भात होस्, चिउरा होस्, सेलरोटी होस्, आजकल योमरी चतामरी सबै आउँछ नि होइन, या रोटी खानुभयो, पाउरोटी खानुभयो, बिस्कुट खानुभयो होइन। सो या मकैको भुटेको होस्, पपकर्न होस्, कर्नफ्लेक्स होस्, मकैको पिठोको च्याक्ला खोले होइन, यिनीहरूको चाहिँ बुझ्नुपर्छ कि यिनीहरू सबै कार्ब्स कन्टेनिङ फुड हो होइन। यो चाहिँ हामीले धेरै पनि खान्छ नि, amount of whatever we take is quite big compare to dal and all होइन। त्यसैले यिनीहरू हामीले खाएर चपाएर पेटमा पुगेपछि पेटमा यसको डाइजेसन भनेको यसलाई अझै टुक्रा टुक्रा गरिन्छ, भनेको यसको इँटाको लेभल, जस्तै घर बनिरहेछ इँटाले होइन, त्यस्तै यो गेडाहरू पनि या यो खानाको पनि हरेकको एउटा इँटाले बनिरहेको हुन्छ। घरको इँटा माटोको हो, खानाको इँटा चाहिँ चिनीको भयो भने त्यो चिनीको लेभलसम्म टुक्रा हुन्छ त्यहाँ आन्द्रामै होइन। यो डाइजेसन हाम्रो प्यानक्रियाजको अरू एन्जाइम्सहरूले यसलाई टुक्रा टुक्रा गरेर उसलाई आफ्नो इँटाको लेभलमै टुक्रा गर्छ, the building ब्लकमै लान्छ कि। अब त्यो चाहिँ सपोज यो कार्ब्स छ भने त्यो building block will be glucose होइन। अब तपाईँले दुध ल्याक्टोज लिनुभएको छ भने building block is glucose and galactose होइन। र टेबल सुगर लिएको छ भने, सुगर व्हाइट सुगर या ब्राउन सुगर लिएको छ भने ग्लुकोज एन्ड फ्रुक्टोज, यही हो। यो लेभलमा मोनोस्याक्राइड्स भन्छ यिनीहरूलाई होइन। यो चाहिँ बिल्डिङ ब्लकमा गयो। अब बिल्डिङ ब्लकलाई मात्रै अब्जर्भ गर्न सक्छ हाम्रो इन्टेस्टाइनबाट बाहिर निस्केर इन्टरस्टिसियल फ्लुइडबाट ब्लडमा गएर ब्लड त्यो घुम्ने ब्लडबाट हरेक अङ्गमा पुग्ने ब्लड।
सेल, त्यसैलाई ब्लड सुगर भन्छ, त्यसैलाई नै ब्लड सुगर भनिन्छ हो।
हजुर, त्यसैलाई ब्लड सुगर। त्यो सुगर चाहिँ आन्द्राबाट बिल्डिङ ब्लकमा डाइजेसन भएपछि अनि रगतमा जान्छ। रगतमा किन जाने? रगत is a highway, हरेक अर्गन छिराउनलाई त त्यही हाइवे जोइन गरेर अनि मुटुमा पुग्ने, ब्रेनमा पुग्ने, किडनीमा, लङ्स या इभेन यो छाला सबलाई ग्लुकोज पुर्याउने नै हाइवे ब्लडबाट हो होइन। अनि हामीले ग्लुकोज टेस्ट गर्ने रगतमै हो, हाइवेमा कति सुगर छ, अङ्गले पर्याप्त पाइरहेछ कि ओभर पाइरहेछ कि, ओभर पायो भने इन्सुलिन रेजिस्टेन्ट त्यहाँ छिर्ने, त्यो अर्गनभित्रै छिर्दैन, कम छ भने सुगर लो भएर मान्छे बेहोस हुने। So basically enzymes are there which will digest the food that you have chewed to building block like glucose, fructose भने ग्ल्याक्टोज, अनि यो चाहिँ रगतमा चढ्छ
glucose यो चाहिँ हाम्रो बेसिकली कार्बोहाइड्रेट्सको प्रोसेस भयो।
कुरा भयो।
भात, चामल, ग्रेन्सहरू सबै जति पनि कार्बोहाइड्रेट्स चाहिँ जति पनि सुगर जति पनि छ लास्टमा गएर ग्लुकोज, ग्ल्याक्टोज, फ्रुक्टोजको एउटा कम्पोनेन्टमा बन्छ जुन चाहिँ हाम्रो ब्लड सेलमा गएर सेल्सहरूले चाहिँ अब्जर्भ गर्न सक्छ।
ग्रेन्सहरू या कार्बोहाइड्रेट कन्टेनिङ।
अनि हाम्रो यो प्रोटिन र फ्याट्स चाहिँ त्यसको कन्स्टिट्युएन्ट्सहरू चाहिँ कस्तो हुन्छ?
सो त्यो पछि फ्याटको, किनभने नेक्स्ट इनर्जी दिने इज ग्लुकोजबाट शक्ति लिन सकेन भने नेक्स्ट शक्ति दिने तत्त्व कुन हो भन्दा फ्याट। फ्याटको पनि हामीले जुन पनि चिल्लो खान्छौँ फ्याट भएको चिज होइन, यो आन्द्रामा गएर मिक्स मिसेल्स भने त्यसलाई पहिला त टुक्रा टुक्रा भएर ट्राइग्लिसराइड, खाना सबै ट्राइग्लिसराइड फर्ममा जान्छ। Triglyceride cannot be absorb directly, त्यो मिक्स मिसेल भएर त्यो बाइल एसिड बाइल सल्ट्सबाट मिलेर आन्द्राबाट अनि मात्रै त्यो आन्द्राबाट रगतमा छिरेर एज फ्याटी एसिड छिर्छ, फेरि त्यसलाई कम्बाइन गरेर ट्राइग्लिसराइड बनेर अनि ऊ काइलोमाइक्रोनको रूप, त्यो डिटेल धेरै भयो होइन, त्यो रूपमा त्यहाँ काइलोमाइक्रोन भने भनौँ न एउटा ट्याक्सी जस्तै त्यहाँभित्र ग्राहक is all triglyceride के। अनि ट्राइग्लिसराइड फेरि सेलभित्र छिर्नलाई काइलोमाइक्रोनले ट्राइग्लिसराइड निकालिदिन्छ ब्लडमा होइन, आन्द्राबाट ब्लड छिरिसक्यो, ब्लडमा एज काइलोमाइक्रोन निस्किन्छ, काइलोमाइक्रोनभित्र के छ? ट्राइग्लिसराइड छ, हो कोलेस्ट्रोल पनि छ, फस्फोलिपिड पनि छ, तर फ्याट्सहरू यिनीहरू मेनली ट्राइग्लिसराइडको कुरा गरौँ। त्यो ट्राइग्लिसराइड ब्लडमा आएपछि त्यहाँ लाइपोप्रोटिन लाइपेज भन्ने एन्जाइमले चाहिँ त्यसलाई फेरि फ्याटी एसिड र ग्लाइसरोल टुक्रा गरेर फ्याट चाहिँ अनि हरेक अङ्ग जस्तै यो फ्याट टिस्युमा छिर्छ या मसलमा छिर्छ होइन, यिनीहरू ठाउँ ठाउँमा छिरेर फेरि भित्र गएर फेरि ट्राइग्लिसराइड बन्ने हो कि। सो पहिला ट्राइग्लिसराइडै खाएँ हामीले भनौँ होइन, अब्जर्भ हुँदा फेरि फ्याटी एसिड्समा गयो होइन, अनि फेरि रगतमा आउँदा काइलोमाइक्रोन, अनि फेरि रगतमा घुम्दा त्यो काइलोमाइक्रोनबाट फेरि फ्याटी एसिड्स र ग्लाइसरोल भएर फेरि अङ्गभित्र छिरेपछि फेरि तिनीहरू जोड्छ अनि ट्राइग्लिसराइड। सो सर्कुलेसनमा चाहिँ फ्याटी एसिड्स र ट्राइग्लिसराइड चाहिँ हुन्छ।
इन्ट्रेस्टिङ। त्यो मैले तपाईँले भनेको अनुसार अलिकति बुझ्दाखेरि चाहिँ glucose is something that is water soluble, जुन चाहिँ त्यही भएको भएर चाहिँ ब्लड स्ट्रिममा मजाले जान्छ, आफ्नै हिसाबले सेल्सहरूमा मजाले सोर्स लिन्छ। त्यही भएर पनि I think हाम्रो सेल्सहरूको मेन एउटा प्रिफर्ड सोर्स अफ एनर्जी चाहिँ ग्लुकोज नै हो। अनि ट्राइग्लिसराइड्सको प्रोसेस चाहिँ अलिकति फ्याटको चाहिँ अलिकति स्लो हुन्छ, they are not fat soluble, तिनीहरूलाई चाहिँ एउटा गाडी चाहिन्छ सपोज त्यहाँभित्रबाट चाहिँ, अनि बल्ल अर्को ठाउँमा पुग्नको लागि ब्लड स्ट्रिममा इटसेल्फ चाहिँ they Can not होइन।
Cannot, yeah.
तर अनि अब त्यही चिजलाई चाहिँ हामीले अब कोलेस्ट्रोल, ट्राइग्लिसराइड्स र कोलेस्ट्रोलको कुरा गर्नुभयो नि तपाईँले, कोलेस्ट्रोल चाहिँ एकदमै हामीले धेरै सुनिरहेको हुन्छौँ। यो ट्राइग्लिसराइड्स र कोलेस्ट्रोल ट्राइग्लिसराइड्सभित्र पर्ने हो कि ट्राइग्लिसराइड्स छुट्टै हो, तिनीहरूमा त्यो ट्राइग्लिसराइड्स इटसेल्फ भनेको के हो र अनि कोलेस्ट्रोल भनेको के हो? किनभने कोलेस्ट्रोलको बारेमा पनि मलाई अलिकति गफ गर्नु मन छ, तर यो दुइटामा चाहिँ अलिकति फरक बुझाइदिनु न।
सो काइलोमाइक्रोनभित्र चाहिँ हाम्रै ट्राइग्लिसराइड पनि हुन्छ, कोलेस्ट्रोल पनि हुन्छ, फस्फोलिपिड्स पनि हुन्छ एन्ड फ्यु अदर फ्याट्स होइन, तर मेनली यो तिनवटा हो। So triglyceride is something very different होइन, कोलेस्ट्रोल is different, र हाम्रो सेल्सहरूको वाल्सहरू यिनीहरू पनि त कोलेस्ट्रोल यिनीहरूले भन्छ र हर्मोन्सहरूले पनि कोलेस्ट्रोलबाट, तर ट्राइग्लिसराइडबाट चाहिँ शक्ति दिइन्छ होइन, कोलेस्ट्रोल्सहरूले स्ट्रक्चर्सहरू बनाउने यिनीहरू बढी छ। ट्राइग्लिसराइड चाहिँ suppose you're not eating enough glucose, ट्राइग्लिसराइडबाट fat, keto diet भन्छ नि जस्तै होइन, किटो डायट भन्नासाथ फ्याट बढी भएको, त्यसमा चाहिँ कार्बोहाइड्रेटभन्दा फ्याटबाट इनर्जी लिन्छ, कुन फ्याट भन्दा ट्राइग्लिसराइड। सो हर्मोन्स बनाउने यिनीहरूमा cholesterol, so they are different होइन। अनि हामीले लिपिड प्रोफाइल गर्दा टोटल कोलेस्ट्रोल हेर्छ होइन, एचडिएल, एलडिएल र ट्राइग्लिसराइड एन्ड नन एचडिएल कोलेस्ट्रोल्सहरू त्यो लिन्छ। So they are different, they have little different function. अनि कोलेस्ट्रोल लिँदाखेरि कोलेस्ट्रोल चाहिँ एउटा खानाबाट या फ्याट भनौँ न खानाबाट आउँछ एउटा, अर्को चाहिँ ग्लुकोजबाट लिभरले ट्राइग्लिसराइड बढाउँछ, एक्सेस ग्लुकोजले होइन, त्यो स्टोर गर्ने भण्डार फुल भयो, त्यो पछि पनि ग्लुकोज खाइरहेछ भने लिभरले डिनोभो लाइपोजेनेसिस भनेको नयाँ ग्लुकोजबाट फ्याट बनाइदिने त्यसलाई।
एक्सेस भयो भने, एक्सेस ग्लुकोज भयो फ्याट बनाउने।
सो त्यो त्यहाँबाट निस्किने चाहिँ भिएलडिएलमा हो। हामी लिपिड प्रोफाइल गर्दा भिएलडिएल खानाबाट जाने कोलेस्ट्रोल ट्राइग्लिसराइड चाहिँ काइलोमाइक्रोनको रूपमा, लिभरबाट बनाउने चाहिँ भिएलडिएलको रूपमा। त्यो भिएलडिएलभित्र के छ भन्दाखेरि त्यही ट्राइग्लिसराइडै मेन हो।
त्यो एकदम यो फ्याट चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ कि सर मलाई, किन भन्दाखेरि हामीले धेरै जस्तो फ्याट्सलाई एकदमै नराम्रो हुन्छ नि, मोटोपनमा सबै कुराहरूमा रिलेट गर्नुभएको भए चाहिँ नराम्रो लाग्छ। तर I think एउटा मिसकन्सेप्सन हो जस्तो लाग्छ मलाई, इफ त्यसलाई बुझ्न सक्यो भने चाहिँ। अब जस्तो कोलेस्ट्रोलको कुरा गर्दाखेरि कोलेस्ट्रोल तपाईँले भन्नुभयो it's important to make hormones होइन, कोलेस्ट्रोल भएन भने सर्टेन हर्मोन्सहरू हाम्रो शरीरमा बन्नुपर्ने हर्मोन्सहरू चाहिँ बन्दैन, जसको एकदम छुट्टै आफ्नो विशेषताहरू छ।
Vyas Media Network.